एउटा अगाडिको घरमा गारामा लागिरहेको थियो अरे। त्यस पछाडि त्यहाँबाट भित्तामा देखिन्थ्यो भन्ने कुरा सुनिरहेको थियो। पछि।
नै चलिरह। यो सर्प नागमणि हो त दाइ। यो चाहिँ तुलसीपुरमा यो नागमणि देखिरहेछ कि यहाँ।
भेट देखाउ न, भेट देखाउ। नागमणि होइन भाइ, नाग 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 देवता, नाग देवता, नाग देवता हो।
नाग देवता हो नि दाइ। एकदमै तुलसीपुर दोघरेमा अहिले हामीले दाइ यो कहिले आएको दाइ? यो हिजो आयो दाइ?
यो हिजो
हिजो त यहीँ छ दाइ यसको बास।
त्यहाँबाट नमस्ते कर्मचारी छ नि भाइहरू, तिलक भन्ने त्यहाँ हो, त्यो उयो यसलाई थाहा छ पहिला भनेर।
हजुर हजुर।
यता
ए यो कति बेला आयो कि यहाँ?
यो हिजो बेलुका
बेलुका आयो। अनि यसले यहाँ आएर के गरेर आयो?
आएर अब यहीँ बसिराख्यो यत्रो राति पानी पर्यो
त्यहाँ बन्द भएको
अनि गइरह
तापनि यो।
फोकस गर के यार, जो मान्छे
देखाउनु
उसलाई पनि गर न, उसलाई पनि लिएन।
होइन ए।
रातभरि अब
ब्रदर
अनि यो कति बजीतिर आयो दिउँसो?
यो हिजो त्यही 4-5 बजीतिर।
4-5 बजीतिर आयो। अनि यसले खाना के खाइरहेको छ? के खानासाना के उ छ कि भोगै छ हिजोदेखि?
यो अब त्यत्तिकै छ अब भोगै छ।
भोगै छ नि। अनि यसलाई यो अहिले आउनु भएको छ नि यहाँ कामेर, उहाँ चाहिँ को हुनुहुन्छ
उहाँ त्यस्तै काम्ने धाम्ने मान्छे हुनुहुँदो रहेछ।
यसको विशेषज्ञ?
विशेषज्ञ।
उसको बुढी पनि हो क्या माता, उसको बुढी पनि माता हो।
कसको हो? ए ठिक छ, त्यसमा खै यता देखाउनु न दाइ, राम्रो छ देखाउनु न दाइ।
अगाडि
दाइ त्यता देखाउनु न दाइ। यो हिजोदेखि नै यो यस्तो भइरहेको छ त। यहाँ चाहिँ अहिले भगवान् मानेर पैसा चढाउने कार्यक्रम चलिरहेको रहेछ। अनि चाहिँ यसको अगाडि सिँढी पनि देखाउनु न सिँढी। यसलाई पूजा गरेर यसरी हुन्छ त दाइ यसलाई?
सोध
टोक्ला है दाइ। मैले यसरी बोल्नु नि, बोल्नु क्या तुलसीपुर दोघरेमा यसरी
मनी।
दाइ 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 म यसको गुरु बोलाउँछु है दाइ। सर्पको गुरु छ दाङ जिल्लाको हो के है, गुरु बोलाउँछु अनि यसलाई लगाइदिनु। यो त दौडिन्छ दाइ, दौडिन्छ त, दौड्यो भने त 30 हो 30। बोल्नु न दाइ, यो नाकमा बोल्नु न, बोल्नु न दाइ।
म बोल्छु। 11 जनाले हेर्ने
कमेन्ट पनि गरे भयो यता नि, खै ल त भयो यता नि देखिन्छ, कहिले नेपाल कहिले कोरिया गर्दै भनेर हाम्रो दिपेश ओली डायमन्डले पठाउनु भएको छ।
ओए, त्यो तयारीमा छ है।
यो चाहिँ दोघरेमा 81 नाग देखिएको छ। यसले चाहिँ टोक्ने गर्ला। एक
तुलसीपुर भन्दा अलिकति पश्चिमतिर दोगर्रे पोल्ट्री फार्मको तल एउटा हिजो 4 बजेदेखि लगभग हिजो बेलुका 4 बजेदेखि एउटा सानो नागको बच्चा देखिएको छ र एकजना हाम्रो यहाँ सुनपानी दिने पनि लगभग कार्यक्रम चलिराखेको छ।
पैसा चिनिरहेको छ दाइ, यसले पैसा चिनिरह।
अनि केही काम्नु पनि भएको छ यो यहाँनिर चाहिँ। अनि एकजना अघि न एकजना लगभग 20-22 वर्षको युवा पनि एकदमै काम्नु भएको थियो र यतिखेर चाहिँ अहिले प्रहरी बेल्लाका इन्चार्ज असै साहब पनि अहिले यहाँनिर हुनुहुन्छ होइन। र सबैजना अहिले भाग्ने एकदम अहिले ड्राई पनि राखेको अवस्था छ र उहाँ चाहिँ कामी पनि राख्नु भएको छ अहिले चाहिँ एकदम। अहिले हेर्नुहोस्, यो ठ्याक्कै दोगर्रे भन्दा अलिकति पश्चिमतिर नयाँ बस्ती जाने बाटोभन्दा तलतिर चाहिँ एउटा नागको बच्चा हिजो 4 बजेदेखि यहाँनिर छ अरे।
अनि यहाँ चाहिँ अहिले कामी पनि राख्नु भएको छ र यहाँ हेर्ने भक्त दर्शकहरूको भक्तजनहरू र नागप्रति चाहिँ एकदमै आशा गर्नेहरूले पनि आएर यहाँ चाहिँ पैसाहरू चढाउने कामहरू पनि भइराखेको छ। र यतिखेर अहिले प्रहरीले अब हटाउने तयारी पनि गरिराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो नागको बच्चा चाहिँ एकदमै हिँडिराखेको अवस्था छ र यो एकदमै अलि डरलाग्दो पनि देखिराखेको छ अहिले चाहिँ। र अब कतिको बिलिभ गर्नुहुन्छ हेर्नुहोस् यो भिडहरू, प्रहरीहरू र हेर्ने यो केही आशा गर्ने र केही मान्छेहरू पनि अहिले आउँदै हुनुहुन्छ। हामी फेसबुक लाइभ देखाइराखेको छौँ तपाईँहरूलाई। र कतिपय यहाँनिर चाहिँ कतिपयले होइन यो एकदमै गलत कुराहरू हो भन्ने पनि भइराखेको छ र कतिपयले चाहिँ आएर पैसाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चढाउनु पनि भएको छ। र अहिले अलिकति मैले यो बच्चाहरूलाई पछाडि राख्नको लागि आग्रह गरेँ, सर्प आएर चाहिँ टोक्न पनि सक्छ। हेर्नुहोस् यहाँ लगभग हिजो 4 बजेदेखि एकजना हुनुहुन्छ, उहाँ चाहिँ अहिले कामी राखेको अवस्था छ। र अघिल्लो भर्खरै यहाँ जेन्ट्स पनि हुनुहुन्थ्यो एकजना चाहिँ, उहाँ चाहिँ अहिले कतातिर जानुभयो, अहिले उहाँलाई पनि हामी देखाउने प्रयास गर्नेछौँ। र यो मासुहरू एकदमै बढी मात्रामा भिड हुने ऊ छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अझै मान्छेहरू चाहिँ आउने क्रम नै जारी नै छ, कति आउनुभयो कति जानुभयो। र केही यो नाग देवता हुन्छ भनेर विश्वास गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ चाहिँ, कोही चाहिँ होइन भन्ने पनि हुनुहुन्छ। के रहेछ अहिले हामी हिँड्दैछौँ। अब केही बेरमा हामी चाहिँ यो नाग के हुन्छ के गर्छ हामी तपाईँहरूलाई लाइभ प्रत्यक्ष प्रसारण लाइभ चाहिँ देखाइराखेका छौँ। जो टाढा हुनुहुन्छ देश र उहाँहरूले पनि हेर्नु होला नै भनेर हामीले चाहिँ केही दुःखहरू गरेर लाइभ चाहिँ यो देखाइदिइराखेका छौँ। हाम्रो यहाँनिर फौजी चन्द्रवली फौजी पनि अहिले मौजुद यहाँनिर हुनुहुन्छ। ल ए ल हेर्नु, ल हेर्नु। र हाम्रो बेल्लाको असै साहब इन्चार्ज पनि एकदम भिड हटाउने कोसिस गरिराख्नु भएको छ उहाँले। र अहिले बच्चाहरू पनि अगाडि आइराखेको छ। सरलाई मैले आग्रह के गर्न चाहन्छु भने चाहिँ बच्चाहरूलाई ल हेर्नुहोस्, सर्प एकदमै रिसाएको, म पनि अगाडि जाने अवस्था छैन अहिले। हेर्नुहोस् भिड भटाका हल्ला धेरै भइराखेको छ। ल हेर्नुहोस् एकदमै रिसाएको अवस्था छ। ल यो देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् म पनि एकदमै डराइराखेको अवस्था छ। यो नागलाई हेर्नुहोस्, ल हेर्नुहोस् र एकदमै हात अलिकति, ल हेर्नुहोस् एकदमै नाग बिल्कुलै रिसाएको अवस्था छ। र हामीले आग्रह के गर्न चाहन्छौँ भनेपछि त्यहाँ तपाईँहरू अलिकति पछाडि हेर्नुहोस् यो मास, यो भिरहरू, यो हो त के, यो के हो, कतिको भनाइ छ यहाँनिर यो नागको बच्चा निक्लिएको हो। हिजो रातिदेखि पानी परेको कारणले गर्दामा नागको बच्चा चाहिँ जमिनको तात्क्रम बढेर बाहिर निक्लिएको हो। यसलाई एकदमै दर्शकहरूले हेरेर एकदम यसलाई घेरेर चाहिँ यो बाहिर जान पाएको छैन भन्ने छ। ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यो नागको बच्चा फुलहरू पनि चढाएका छन् र धेरैजसो मान्छेहरू हाँसिराखेको अवस्था पनि छ। म अहिले बोलिराखेको मान्छे हो दिलीप विक। म चाहिँ अहिले तपाईँहरूलाई आफ्नो भोइस मार्फत यहाँ के के भइराखेको छ म त्यो जानकारी गराउन चाहन्छु र गराइ पनि राखेको छु। र एकदमै जिस्किएको अवस्था छ। ल हेर्नुहोस् यहाँ अहिले फेरि एकदमै, ल हेर्नुहोस् बिल्कुलै माताहरू एकदम कामेको अवस्था पनि छ। ल हेर्नु, कसैले सुनपानीहरू पनि छर्किराख्नु भएको छ।
माफी माफी।
ल हेर्नु,
मलाई अशुद्ध भयो, म सक्दिनँ यो ठाउँमा बस्न सक्दिनँ, म सक्दिनँ यो ठाउँमा बस्न।
शुद्ध भयो।
मलाई अशुद्ध भयो, धेरै गाह्रो भयो, मलाई धेरै गाह्रो भयो, मलाई धेरै अन्याय गरे, मलाई धेरै अन्याय गरे, मलाई धेरै अन्याय गरे, म सक्दिनँ यो ठाउँमा बस्न।
दर्शकबिन अहिले
मासु खाएको अशुद्ध भएर मलाई छोए।
हेर्नु एकदमै यहाँ रक्सी खाएको मान्छेहरू पनि आउनु भएको छ। र एकजना महिला 81 ए यो सर्पले, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् यहाँ प्रत्यक्ष प्रसारण। ल हेर्नुहोस्, ल हेर्नुहोस् उहाँलाई चाहिँ, ल हेर्नु, ल हेर्नुहोस्, माफी माग, माफी माग भन्नुभएको छ।
धेरै अन्याय गरेस्, धेरै अन्याय गरेस्।
ए ल हेर्नुहोस्, यो नाग निक्लिएको ठाउँमा प्रत्यक्ष लाइभ फेसबुक मार्फत हामी देखाइराखेको छौँ। ल हेर्नुहोस्, हो, ल हेर्नुहोस्, प्रहरी पनि छन्।
म भगवान हो, धेरै अन्याय गर्छौ
यतिखेर हाम्रो फौजी भाइ पनि हुनुहुन्छ क्यामेराको अगाडि।
मलाई चिनेका छैनौ तिमीहरू, मलाई चिनेका छैनौ। जबसम्म मलाई चिन्नेछौ मेरो शरण पर्नेछौ, बुझ्यौ?
ल हेर्नुहोस् दर्शकबिन, उहाँ चाहिँ 81 अहिले कामिराखेको अवस्था छ।
म हुँ भगवान, म हुँ शिव, काली नाग हुँ, काली नाग हुँ। मलाई चिनेका छैनौ तिमीहरू, धेरै अन्याय गर्यौ।
साइडमा साइडमा दिउँ न, साइडमा दिउँ न।
कसैले ठुकेका छन्, कसैले ममाथि धेरै अन्याय गरेका छन्। म त
नाग भएपछि देउता भएपछि देउताको अब ठ्याक्कै दर्शन गर्ने बित्तिकै भोलि आउनुहुन्छ। म अघि नै
तपाईँको शुभ नाम के हो?
मेरो शिवशङ्कर डाङ्गी हो।
शिव शङ्कर डाङ्गी।
हजुर,
अहिले फेसबुक मार्फत लाइभमा तपाईँ देखिराख्नु भएको छ। कहिलेदेखि हुनुहुन्छ तपाईँ यहाँ?
म यहाँ आए चाहिँ अहिले लगभग 3 घन्टा भयो।
3 घन्टादेखि तपाईँ यहाँ हुनुहुन्छ।
हजुर, 2-3 घन्टा भयो होइन।
अनि यो सर्प कतिखेर हो यहाँ देखेको यो नाग देवता?
यहाँ देखिएको चाहिँ लगभग अब मेरो शरीरमा यहाँ अब शिवशक्ति स्वरूपको रूप धारण गरेर अब मेरो शरीरमा आएर आँगा चरेर चाहिँ अब लगभग 13-14 घन्टा भयो म निक्लेको। तर मलाई चाहिँ अब घरको पर्खाल जस्तो घडेरीबाट यहाँसम्म अरूले उठाएर ल्याए भन्न बोल्नु भएको थियो।
हजुर,
अहिले चाहिँ अब यहाँ लगभग 3-4 घन्टा भयो यहाँ आएको।
3-4 घन्टा भयो। अनि तपाईँ अघि नै कामी पनि राख्नु भएको थियो।
हजुर,
अनि यो नाग देवता देखिसकेपछि तपाईँ काम्नुभयो, खास त्यो अध्ययनको क्रममा तपाईँले के पाउनुभयो?
मैले यो जन्डवीर महादेव भनेर म जन्डवीर महादेवको रूप धारण गरेर शेष नाग भएर आयो भनेर त्यो भन्नुभयो।
हजुर
अब नाग त अब सबैले सर्प भन्छन्, सर्प त सर्प नै हुनुहुन्छ।
हजुर,
सर्प भयो भने विषालु सर्प भयो भने जस्तो सर्प भयो भने अहिले चाहिँ कसैलाई नडस्ने नटोक्ने भनेर निक्लेर शेष नागको रूप धारण गरेर नै जन्डवीर महादेव भएर आउनु भएको छ।
ए शेष नागको रूप धारण गरेर उहाँ चाहिँ, उहाँले चाहिँ यो नाग देवताले कसैलाई टोक्नुहुन्न, तपाईँ ढुक्क भन्न सक्नुहुन्छ।
हजुर, अहिले टोक्नुहुन्न। हजुर, ढुक्क अहिले टोक्नुहुन्न,
एकदम नजिक अहिले मैले गएर छोएँ भने टोक्नुहुन्छ कि टोक्नुहुन्न?
अहिले टोक्नुहुन्न, अहिले टोक्नुहुन्न।
टोक्नुहुन्न। म ट्राई गरौँ।
तर अब ट्राई गर्ने भन्नाले अब हजुरले लसुन प्याज माछा मासु खानु भएको छैन, शुद्ध भएर आउनु भएको छ भने छुन सक्नुहुन्छ, नत्र भने अलिकति अशुद्ध भएर आएको भए मैले भन्न सक्दैन त्यसमा।
हजुर, अब अशुद्ध भन्नाले त बिहान खाना खाइयो होला, माछा मासुहरू खाइयो होला होइन, तर त्यही पनि के हुन्छ, त्यही मैले गएर हात त्यहाँ लगाउँदा।
शुद्ध भएर अब शुद्ध भएर नुहाइ धुवाइ गरेर झम्टिन जाने हुन्छ।
हजुर,
अब हामीलाई त अब देउताले छोएको हो, अब देउताले छोएको रूप धारण मात्रै हामीलाई छोएको मात्रै हो।
तपाईँहरूले यो नागलाई अब के गर्नुहुन्छ?
अब यहाँ चाहिँ अब बिस्तारै जानुहुन्छ, अब सबैले दर्शन गर्नुभयो, दर्शन गर्नुको लागि यहाँ चाहिँ आउनुभएको देखिनु भएको हो।
हजुर
ठाउँ ठाउँमा देखिनुहुन्छ। अब त्यस्तै अब नराम्रो हुन लाग्यो, ठाउँ ठाउँमा विकृति हुन लाग्यो, ठाउँ ठाउँमा नराम्रो अब राक्षसको रूप धारण गर्न लाग्यो।
अब त्यही भएर अब राम्रो देवी देवता पनि पूजन, देवी देवता पनि मानुन् भनेर देवी देवता मान्नको लागि ठाउँ ठाउँमा लक्षण देखा दिनको लागि यहाँसम्म आउनु भएको छ।
एकदम तपाईँको आत्मविश्वासले, तपाईँको ज्ञानले त्यही नै भन्छ।
हजुर, मेरो आत्मविश्वास नै, हजुर मेरो ज्ञानले यही भन्छ।
अब के कतिखेरसम्म बस्नुहुन्छ यहाँ तपाईँहरू?
यहाँ अब बढीमा 2 घन्टा 2-2.5 घन्टा बस्नुहुन्छ, त्यसपछि आफै नै जानुहुन्छ, आफै नै जानुहुन्छ।
त्यस पछाडि के यहाँ आफै जानुहुन्छ नागदेवता?
यहाँ मान्छेहरूको घुर्चो छ, घुर्चो अब मान्छेहरू पनि अब बिस्तारै हटिदिनु पर्यो।
हजुर
वरिपरि ठाउँ नभए चाहिँ अब यहीँ अब भित्रै भइरहनुहुन्छ।
हजुर
उहाँलाई पनि अब डर तरास, मान्छेलाई अब डरले गएको छैन भन्ने हुन्छ, डरले होइन कि छुत अछुत हुन्छ, त्यस्तै खालको अब मिन्स भएको मान्छे हुन्छ, माछा मासु खाएको मान्छे हुन्छ, उहाँलाई अलिकति अशुद्ध हुन्छ, अशुद्ध भए चाहिँ उहाँ चल्न गाह्रो हुन्छ।
हजुर।
अब उहाँलाई अब राम्रोसँग चोखिनीति भए चाहिँ आफ्नो ठाउँमा जानुहुन्छ।
अहिले हाम्रो यो लाइभ कार्यक्रम हेरिराख्नु भएको जतिजना पनि हाम्रो देश विदेश लगायत कहीँ पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले दोगर्रे तुलसीपुरभन्दा करिब 1-1.5 किलोमिटर दोगर्रे यो दुधियाना पुलभन्दा अलिकति पश्चिमबाट यो नयाँ बस्ती साइड भन्छ कि त्यो जाने बाटोभन्दा तल्लो साइडतिर चाहिँ अहिले एउटा हिजो कहिले हिजोदेखि भन्नुभयो, हिजो 4 बजेदेखि चाहिँ यो नाग देवता देखिएको छ अरे।
हजुर हिजो,
त्यसमा एकजना हाम्रो चाहिँ उहाँ कामी पनि राख्नु भएको थियो र यसको नाग देवता उहाँको शरीरमा आएर उहाँ चाहिँ केही कुराहरू बुझे। शेषनाग पो भन्नुभयो, शेषनाग चाहिँ उहाँ आउनु भएको छ र उहाँले 2-3 घन्टा पछाडि चाहिँ यो नाग देवता यहाँबाट जान्छु पनि भन्नुभएको छ।
हजुर शेषनाग,
र केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर ठिक छ। अब यहाँ अब अशुद्ध भएको मान्छे चाहिँ नआइदिनु होला भन्न चाहन्छु।
हजुर।
अब मिन्स भएको 4 दिनभन्दा अगाडि नआउनु होला, त्योभन्दा पछाडिको आउनु होला। माछा मासु लसुन प्याज खाएको मान्छे अलिकति टाढै भइदिनु होला। अब नजिक भए चाहिँ उहाँलाई अब गाह्रो हुन्छ, गाह्रो भए चाहिँ झम्टी अथवा उहाँ जान नसके पनि अब यस्तो देवी देवता चरेको मान्छेहरू आएको र अब उहाँहरूले अब देवी देवता चरेको माताहरू बाबाहरू गएर झम्टिन सक्नुहुन्छ।
के भयो?
त्यसमा अलिकति मलाई किन झम्ट्यो भनेर ऊ माथि रिसिभ गर्न सक्छन्, त्यही भएर अलिकति टाढा भइदिनु होला भन्न चाहन्छु।
कुनै एसआर पुऱ्याइसक्यो।
ए ल ठिक छ, ठिक छ, धन्यवाद है। अहिले तपाईँ के के गर्नुहुन्छ हामी तपाईँसित एकदम जोडिराखेका छौँ है।
हजुर हस्।
यो नाग जो एकजना व्यक्ति लगभग करिब 22-23 वर्षको केटा हुनुहुन्छ, उहाँले चाहिँ अलिकति उहाँको एउटा भेष हेर्नुहुन्छ भनेपछि घाँटीमा रुद्राक्षको माला अनि कपाल पनि पाल्नु भएको छ। र मैले त्यसरी उहाँलाई त पहिला देख्दैन थिएँ, अनि एक्कासी चाहिँ उहाँ अहिले आएको देखेँ मैले। र यो नाग देवता जसको विषयमा यहाँ चर्चा भइराखेको छ।
लगेर कुनै ठाउँमा लगेर हुन्छ।
यसलाई अब ढरे ल्याउने, ढर्यामा राख्ने यस्तो व्यवस्थापन अब गर्छ समितिले उ बनाएर गर्छ क्या।
ल ल ल ल, हट हट भाइ, हट हट, पर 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 पर
यहाँनिर उ गरेर काम गर्ने जनता धेरै यहाँ हुन्छ नि, काम केटातिर छ, काम एकातिर काम छ, एकातिर बाँड भैलो भइरहेछ।
जानुहोस् ए दिदी बहिनी, ए दिदी बहिनी हो, जानु जानु जानुहोस्, यो नबस्नुहोस् कि यहाँ।
जान
अब भयो, उसलाई बाटो छोडिदिनुहोस्, बाटो छोड्नु,
ल, नागमणिको
ए मान्छे
बाटो छोड्नु,
टाइम सक्यो।
हटाउन हिँड्नु नै
ल ल ल ल, टोक्छ यसले।
बाटो अहिले टोक्छ,
ल ल ल ल ल, जान जान जान।
ल ल ल, बाटो छोड्दैन।
यसले टोक्यो भने अहिले खतरा हुन्छ।
ल ल भाइ, हट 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 हट।
ओ दाजु हटाइदिनु सबै मान्छे, जान जान जानु। अहिले नागमणि निस्किन्छ यहाँबाट अहिले थाहा हुन्छ।
बन्द गरिदिनु नै अहिले दिएँ भाइ मैले,
ए ठिक छ, एकदमै राम्रो।
बन्द गरेको।